रेडियो पावर, घटना विषयको सशक्त संवाद।
जगदीश दाहालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
यो संविधान दिवस 9 वर्ष पुरा भएको छ संविधान जारी भएको, यस उपलक्ष्यमा तपाईँलाई धेरै धेरै बधाई र शुभकामना पनि छ।
मेरो तपाईँलाई पनि, तपाईँ हामी सबै नागरिकलाई।
अब यो 9 वर्ष कानुनी हिसाबले, संविधानको संवैधानिक हिसाबले कार्यान्वयनको पाटोमा हेर्दा चाहिँ के पाउनुभयो यसको समीक्षा गर्दा छोटकरीमा?
अब मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। संविधान, नेपालको संविधान जुन अहिले कार्यान्वयनमा छ, नेपालको संविधान, यो संविधान सभाबाट बनाइएर 2072 मा जारी गरिसकिए सक्दा नसक्दै यसलाई संशोधनको आवश्यकता पनि देखियो र संशोधन पनि गरियो। तर त्यसै बखत मेरो चाहिँ विचारमा के थियो भने कार्यान्वयनको जटिलता देखिन्छ संविधानमा र वर्केबल हुन सकेन अथवा संविधान कार्यान्वयनमा कठिनाइहरू आए भने लामो समय यो संविधान नजान पनि सक्छ भन्ने मेरो बुझाइ थियो र त्यो बेला मैले आफ्नो विचार व्यक्त पनि गरेका थिएँ। तर अहिले 9 वर्ष पार गरिसकेर 10औं वर्षको सुरुवातीतिर जाँदैछौँ। यस बेला यो संविधान कार्यान्वयनको बखत देखिएका समस्याहरूको पहिलो जड, मुख्य जडको रूपमा मैले देखेको संविधान कार्यान्वयन दलीय पद्धतिमा दलको नेता, मुलुक हाँक्ने जनताद्वारा निर्वाचित संसदले चुनेको सरकार, प्रधानमन्त्री, उसले संविधानको कार्यान्वयन, सबल कार्यान्वयनका लागि चाहिने कानुन संसदमा लैजाने, त्यो गरेन भने के भयो? संविधान कार्यान्वयनमा कमी कमजोरी आयो, त बनाएकै छैन धेरै कानुन। र अर्को, संविधानमा लेखिएका कुराको अक्षरश पालना गर्ने र गराउने जिम्मेवारी पाएको संसद, संसदले चुनेको सरकार र सरकारलाई खबरदारी गर्न बसेको प्रतिपक्ष, यी आफै आफ्ना स्वार्थमा सत्ता पक्षको नेता र प्रतिपक्षको नेता मिलेर आफ्ना स्वार्थमा, व्यक्तिगत स्वार्थमा, दलीय स्वार्थमा, पारिवारिक स्वार्थमा लिप्त भए, देश र जनता भनेनन्, संविधान कार्यान्वयनतिर चासो राखेनन्, चिन्ता देखाएनन्, आवश्यक कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन बनाएनन् भने के हुन्छ होला भन्नुहोस् त तपाईँले। त्यही भोगिराखेका छौँ आज हामी। हामीले भोगेको त्यही हो। अहिले पनि तपाईँ हेर्नुहोस्, हिजो टु थर्डको सरकारको दुहाई दिएको नेकपा कम्युनिस्ट पार्टीको सरकार, त्यसपछि आएर चुनावपछि बनेको सरकार र आज पनि टु थर्ड मेजोरिटीको समर्थनमा बनेको दह्रो खुट्टा भएको सरकार भनिराखेको सरकार, यसले जनताका समस्या, आवश्यकता, तपाईँ शिक्षा क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, रोजगारी उद्योग व्यवसायको क्षेत्रमा हेर्नुहोस्, कहाँ गुनासा छैन। यो सब केले आएको? राज्यले आवश्यक कानुन नबनाएर, बनाउन नसकेर, संविधानको सबल कार्यान्वयन नहुन सकेर, गर्नेले नगरिदिएर आएको न हो यो सबै समस्या।
अनि सुन्नु, जस्तो एक बनाउनु पर्ने कानुन नै अहिले हिसाब गर्दा 38वटा रहेछन् होइन, त्यहाँ तपाईँले भने जस्तो शिक्षाको, जनस्वास्थ्यको, नेपाल प्रहरीको, निजामती कर्मचारीको, सङ्घ संस्था खोल्ने विषयको, कानुनी सहायताको, सञ्चारको, सम्पत्तिको हकको, विश्वविद्यालयको, हुँदै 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 धेरै विषय छन् 38वटा। यो झन्डै 10 वर्षमा बनाउनु पर्ने 38वटा कानुन नै बनाइदिन नसक्नु, अनि बनाउन फेरि नबनाएको होइन, धेरै त बनाएको पनि देखिन्छ। जस्तो 181वटा कानुन बनाउनु पर्नेमा 151वटा बनाएको रहेछ सङ्घले यो बिचमा, भनेको बनाएको त धेरै नै छ र पनि अझै 40वटा हाराहारी बनाउन छ। अनि बनाउनु पर्ने कानुन नबनाइदिएर संविधानका प्रति र यो सङ्घीय व्यवस्थाका प्रति वितृष्ण हुने वातावरण सिर्जना गरेका छ। अनि यो बेला फेरि संविधान संशोधनको एजेन्डा पनि आएको छ। यो बेलाको बाजा हो कि कुबेलाको बाजा?
हेर्नुहोस्, यसलाई संविधान संशोधन, संविधान अपरिवर्तनीय हुँदैन, संविधान असंशोधनीय हुँदैन। संविधान जनचाहना र समय र जनचाहना अनुसार जनताको माग बमोजिम जनताका समस्या सम्बोधन गर्नका लागि मुलुकको मूल कानुन संविधान समयअनुकूल संशोधन गरिन्छ। संविधान संशोधनको आफ्नै प्रक्रिया हुन्छ, संशोधन गर्न सकिन्छ, गर्नुपर्छ, गर्न हुन्छ। तर तपाईँले भने जस्तै यो कुबेलाको बाजा, किन पनि कुबेलाको बाजा भने एउटा सरकारलाई विस्थापित गर्न अर्को सरकार बनाउनु थियो। त्यो सरकार बनाउनका लागि किन बनाउनु पर्ने भन्ने एजेन्डाको रूपमा यसलाई अगाडि सारेर सरकार परिवर्तन गरियो। तर यो संविधान संशोधन गर्न र समय अनुकूल संविधान बनाउनैका लागि यी दलका नेताको इच्छा शक्ति भएर आवश्यकता महसुस भएर यो एजेन्डा अगाडि ल्याइएको होला जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो भए उहाँहरूको यो प्रतिनिधि सभाको कार्यकालभित्र संविधान संशोधन हुने सम्भावना पनि कम छ तपाईँले भनेको?
बहुत कम छ, हुँदै हुँदैन जस्तो लाग्छ मलाई त।
किन?
गरिहाले भने पनि अचम्म म मान्दिनँ, तर मलाई जहाँसम्म लाग्छ यो सरकार विस्थापित गर्न ल्याएको एजेन्डा हो र यसले यो संसदको कार्यकालमा संविधान संशोधन गर्ला जस्तो मलाई चाहिँ लाग्दैन, विश्वास छैन।
हजुर। तर यदि गरिहाल्यो भने पनि यो विषय अगाडि आयो भने पनि प्यान्डोराज बक्स जस्तो हुन्छ। यो एउटा विषय खोलिसक्दाखेरि अनेकौँ विषय आएर लफडै लफडामा फस्ने सम्भावना छ भन्ने पनि तर्कहरू छन् नि मानिसका, त्यसमा कुनै सत्यता देखिन्छ?
अब हेर्नुहोस्, यसमा सत्यता छैन त म भन्दिनँ, तर त्यो नियन्त्रण हुन्छ। त्यस्तो अस्तव्यस्तता आउने कुरा दलका नेताको दलको इच्छा शक्ति भएर संविधान संशोधन गर्नै पर्ने कुरा, लोकलाई चित्त बुझ्दो गरी संशोधन गर्नुपर्ने र गर्नै पर्ने कुरालाई पारदर्शी ढङ्गले बाहिर कमिसन बनाएर कमिसनको सुझावको रूपमा ग्रहण गरेर पारदर्शी ढङ्गले बाहिर ल्याएर आम जनधारणा समेट्दै यो संविधान संशोधन गर्न अगाडि दल अग्रसर भयो भने हुन नसक्ने चाहिँ होइन, फेरि हुन सक्छ।
त्यो हुन सक्छ। त्यसो भए जनता चाहिँ दलीय नियन्त्रणमै रहन सक्छन् यदि संविधान संशोधन अहिले जो निर्वाचन प्रणालीको विषय अगाडि सारिएको छ त्यो गर्दाखेरि यहाँ त धेरै विषयहरू, धर्मको विषय उठ्न सक्छ, सङ्घीयता उठ्न सक्छ, अरू अरू यो संविधानकै प्रति प्रश्न उठ्न सक्छ, यो नै पुनर्लेखनको विषय उठ्न सक्छन्, यो चाहिँ तितर बितर हुन्छ, नियन्त्रण बाहिर पुग्न सक्छ भन्ने जो तर्कहरू सुनिन्छन् त्यसलाई बल पुग्ने खालका कतिपय गतिविधिहरू पनि देखिन्छन्। यदि त्यस्तो भइहाल्यो भने पनि तपाईँलाई लाग्छ यो दलीय नियन्त्रणमै रहन चाहिँ रहन्छ?
दलीय नियन्त्रणमा रहन्छ। किन पनि भने भूपालजी, 2047 सालदेखि दलीय व्यवस्था हामीले भोग्दै आयौँ र 62-63 पछि त अझ लोकतान्त्रिक गणतन्त्र भनेर संविधान सभाबाट संविधान बनाउने भनेर संविधान बनाएर संविधान जारी पनि भयो। यहाँसम्म आइपुग्दाखेरि जसरी जसरी जति गतिविधिहरू हामीले विगतमा देखियो, दल र दलका नेताको नियन्त्रणबाटै सबै कुराहरू भएको देखियो। त्यसमा विद्रोह यदा कदा चाहिँ विद्रोहको स्वर फाटफुट्ट देखिएका, असन्तुष्टि देखिएका भए पनि ती हराए बिलाए, नियन्त्रण भए भन्नु। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यसपालि यो सरकार परिवर्तन हुँदै गर्दा र संविधान संशोधनको एजेन्डा ल्याउँदा पश्चिमा मुलुकहरू, विशेष गरेर पश्चिमा मुलुकहरू र मुलुकभित्रकै केही शक्तिहरूले संविधान संशोधनको विषयलाई सरकार विस्थापन गर्न कुरासँग जोडेर ल्याएको कुरा र संविधान संशोधन गर्ने कुरा सिङ्गल स्टेक दुईटा दलको सम्झौताबाट उनीहरूले मात्रै गर्न सक्ने सिङ्गल स्टेक हुँदैन। यसमा चाहिँ बहुपक्षीय स्टेक होल्डर छन्। यो संविधान जारी गर्दा ल्याउँदाका बखतका हाम्रा पनि ठुल्ठुला लगानी र एक्सपर्टिज र विचारहरू पनि त्यसमा इन्क्लुड भएका छन् भन्ने सम्मको युरोपेलीहरूको भर्सन पनि आएको हो है। त्यसो हुँदाखेरि मैले सरस्वती हेर्दाखेरि हाम्रा दलका नेता र हाम्रा दलहरूको नेचर र विगतको यिनको गतिविधि हेर्दाखेरि नेपाली जनतामाथि पूर्ण विश्वास र भरोसा र नेपाली जनताको तागतमा मात्रै उभिएर काम गरेको, गर्न सकेको देखिएको छैन। यसमा चाहिँ नि हुन सक्ला हाम्रो जस्तो प्रकृतिका र इकोनोमी भइरहेका मुलुक अन्यत्र पनि यस्तो होला, तर हामीले देखेर भोगेको चाहिँ यहाँ विदेशी सल्लाहकारहरू, विदेशी मित्रका सल्लाह दल दलका नेताले डिनाइ गर्न सकेको देखिँदैन र यसमा प्रतिक्रियाहरू पनि फाटाफुट्ट आएका देखिए परेका छन्। संविधान संशोधन गर्न नसकिने होइन, संविधान संशोधन गर्न यसै संविधानको धारा 274 ले संविधान संशोधन गर्न नसकिने जति कुरालाई समेटेर बाँकी सबै कुरा संविधान आवश्यकता अनुसार, समय अनुसार, जनचाहना अनुसार गर्न सकिन्छ भन्ने कुरा संविधानमै उल्लेख छ। त्यसो हुँदा संविधान संशोधन गर्न सकिन्छ, तर यिनै दलका नेताले यही संसदको कार्यकालमा यो संविधान संशोधन गर्लान् र पारित गर्लान् भन्ने कुरामा चाहिँ संशय छ, शङ्का छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी, र मेरो विचार तपाईँको मिडिया मार्फत सुन्नुहुने सबैलाई मेरो धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता जगदीश दाहाल। उहाँसँग हामीले संविधान जारी भएको 9 वर्ष र यो 9 वर्षको समीक्षा संविधान र कानुनी पाटो मार्फत हामीले यसलाई लेखाजोखा गर्ने प्रयत्न गर्यौँ। अबको खण्डमा हामी राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग खासमा यो संविधान संशोधन, संविधानका यी 9 वर्ष जसरी संविधान एजेन्डा आएको छ, त्यो एजेन्डाभन्दा माथि सुशासनका प्रश्नहरू उठेका छन्, राजनैतिक रूपमा दलहरूलाई प्रश्न उठेका छन्। यो पाटोमा उहाँहरू कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। आनन्दराम पौडेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब संविधान निर्माणको यो 9 वर्ष पुरा भएर 10 वर्ष लाग्दै गर्दा यो बेला संशोधनको एजेन्डा पनि सँगसँगै उठेको छ। कानुन बनाउने 40वटा बाँकी छ सङ्घले, त्यो देखिएको छ। प्रदेश र स्थानीय तहहरूले बनाउन त छँदैछ। यो 10 वर्षको समीक्षा गर्दा संविधान निर्माणमा कानुनी जटिलता र संवैधानिक पाटोलाई हामी बिर्सिने हो भने राजनैतिक हिसाबले सुशासनको पाटोमा चाहिँ कहाँ छौँ, पास छौँ कि फेल छौँ कि झन अधोगतितर्फ गएका छौँ कि, तपाईँको समीक्षा के छ कृपया?
होइन, यसो छ, यो चाहिँ के छ भन्नलाई भनेदेखि अब तपाईँले चाहिँ म चाहिँ अब पास छौँ कि फेल छौँ कि ठ्याक्क यसो छौँ कि उसो छौँ कि भन्दाखेरि त वास्तवमा हामी फेलै छौँ। किन भन्नलाई भनेदेखि तपाईँको यहाँ न सुशासन छ, न जनताको आवाज सुनिन्छ। अब यहाँ चाहिँ जुन राष्ट्रको आवश्यकता, राष्ट्रको भविष्य निर्माणका कुराहरू त्यतिर सोच पनि देखिँदैन, सुशासन छैन। तपाईँको कस्तो अप्ठ्यारो छ भन्नलाई भने भन्न पनि अब यी सानातिना कुराहरू के भन्नु भनेर भन्ने लाग्छ, तर सानातिना कुराहरू सबभन्दा बढी पीडादायक कसरी हुन्छ भन्नलाई भने तपाईँको सर्वसाधारण जनता त तपाईँको चाहिँ ती जाने हो नि त। तपाईँको चाहिँ म चाहिँ अड्डाहरूमा, अदालतहरूमा, प्रहरी कार्यालयहरूमा अब ती जाने हो, फेस गर्ने त त्यहाँ हो नि। हेर्दाखेरि चाहिँ त्यहाँका चाहिँ हाकिमहरूले गरेका व्यवहारका कुरालाई लिएर यत्रो राष्ट्रिय चर्चाको विषय बनाउन मिल्दैन कि भनौँ होला हामी, तर पीडा त त्यो हो नि। पीडा त चाहिँ मतलब उनीहरूका व्यवहार कस्तो छ भनेदेखि यति तुच्छ व्यवहार छन्, यति झर्को फर्को छ। र अर्को कुरा के छ भन्नलाई भने अब यहाँ माथिदेखि नै त्यो अपराधीहरूको संरक्षण गर्ने, आफ्नो मान्छेको जे गरे भने संरक्षण गर्ने, यी कुराहरूले गर्दाखेरिमा जनताले भएका पीडाहरू, अब सुशासनको कुरा गर्नुभयो हुनाले मैले भनेको जनता
त्यसो भए प्रश्न चाहिँ यहाँ बढी संविधानमा भन्दा पनि शासनमा उठ्यो।
संविधानमा पनि छ। संविधानमा पनि कस्तो भन्न लाग्यो भने तपाईँको एउटा कुरा, म एउटा संविधानकै कुरा गर्दाखेरि पनि म एउटा भनिहालौँ,
होइन, संविधानको त हामीले कुरा प्रशस्त गऱ्यौँ, यसैको बिचसँग, संविधान बिचसँग, कानुन बिचसँग। तपाईँसँग चाहिँ मैले राजनीतिक कुरै गर्न खोजेको। बढ्ता प्रश्न चाहिँ संविधानभन्दा शासनमै हो त हाम्रो भनेर तपाईँलाई प्रश्न हो मेरो।
होइन, दुइटै कुरा छ। शासन त खत्तमै छ, हेर्नु, सुशासन त छँदै छैन, एकदमै छैन।
हजुर हजुर।
तपाईँले देखिराख्नु भएकै होला।
त्यसो भए त यो संविधान संशोधनको एजेन्डा पनि बेकारको बेमौसमको बाजा हो यो कुबेलाको। त्यसो भए
हो, यो संविधानको संशोधनको कुरा गर्दाखेरिमा पनि यहाँ हेर्नुहोस् है, यहाँ कसरी चाहिँ म भइरहेछ, बाटो छलेर, मूल बाटो छलेर चाहिँ म भट्किराखेको छ भने तपाईँको संविधान निर्माणदेखि नै म देखिरहेको छु।
हजुर।
तपाईँको 47 सालको संविधान हाम्रो हेर्नुहोस् त, 70 वर्षमा 6वटा संविधान चेन्ज हुने। तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ के छ भन्नलाई भने 1945मा अमेरिकाको चाहिँ म त्यहाँ जर्नेल थियो, के नाम आर्थर यस्तै जर्नेल, उसले बनाइदिएको संविधान हो त्यो 1945मा। त्यो संविधान अहिलेसम्म यथावत छ। पोहोर सालतिर चाहिँ अलिकति संशोधन गरे थोरै, नत्र भने मजाले गइरहेको छ। तपाईँ 1779मा अमेरिकामा चाहिँ एउटा सानो पातलो संविधान जारी भएको, त्यो खोइ खासै संशोधनै भएको छैन, खासै जम्मा चाहिँ एक दर्जन पटक भयो होला संशोधन पनि। अब यसरी चाहिँ वास्तवमा कतिपय देशमा त वास्तवमा के छ नि, जहाँ आफू सबै कुराहरू चाहिँ सुव्यवस्थित हिसाबले चल्दै गयो भने संविधानै पनि नचाहिने हुँदो रहेछ भन्ने कुरा बेलायत लगायतका केही देशहरू त उदाहरणै छन्। भनेपछि हामी कहाँ चाहिँ तपाईँको 70 वर्षमा 6वटा संविधान चेन्ज हुने र संविधानकै हिसाबले भन्ने हो भने, संविधानकै हिसाबले भन्यो भने मलाई त के लाग्छ भने संविधान भन्न लागेको त 47 सालको संविधान किन मैले त्यसो भने भन्दा भने संविधानवादको हिसाबले, संविधानको सैद्धान्तिक हिसाबले र हाम्रो चाहिँ देशको परिस्थितिलाई बुझेर बनाएको संविधानको हिसाबले, हाम्रो देशको परिस्थितिलाई पनि ख्याल गरेर बनाएको हिसाबले 47 सालको संविधान चाहिँ वास्तवमा हो कि त्यो संविधान भन्न लागेको। अब हामीले चाहिँ त्यो 47 सालको संविधान भन्दा पनि खतम यहाँ हेर्नुहोस्, यो त राजनीतिक दस्तावेजका सबैका चाहिँ कलेक्सन गरेर मिसमाच गरेर के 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 यो चाहिँ राष्ट्रको आवश्यकता पनि होइन, जनताको आन्दोलनको जनताको माग पनि होइन, आन्दोलनको एजेन्डा पनि थिएन, जनताको माग पनि थिएन, सोचे पनि थिएन। तपाईँको यो प्रदेश संरचना, यो घाँडो, यो अब यस्ता कुराहरू धेरै भुलियो कि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ अब यो चाहिँ वास्तवमा त्यो हिन्दू राष्ट्र फाल्न पर्ने कुराहरू पनि वास्तवमा चाहिँ न आन्दोलनमा चाहिँ त्यो विषय उठेको थियो। अब फेरि अर्को कुरा तपाईँको चाहिँ के छ भन्नलाई भने त्यो पहिले चाहिँ हिन्दू राष्ट्रै थियो होला। हिन्दू राष्ट्र हुँदाखेरिमा अरू मैले त धेरै यो चाहिँ म चाहिँ कतिपय मुसलमानहरूका चाहिँ म चाहिँ ती ऊहरू भेटेको छु के, मुल्ला मौलवीहरू, यिनीहरूसँग मैले कुराकानी गरेको छु। उनीहरू के भन्छन् भन्नाले हामी यहाँ धेरै सुरक्षित छौँ धेरै भनेर ढुक्क उनीहरू अहिले उनीहरूसँग भेट्दाखेरि हामी त्यही बेलामा सुरक्षित छौँ भन्छन् उनीहरू। हेर्नुहोस्, मुसलमानका चाहिँ मुल्ला मौलवीहरूसँग त्यस्ताहरूसँग गर्नुहोस्, संवाद गर्नुहोस् होइन भनेपछि उनीहरूलाई पनि यत्रो यथोचित सम्मान अस्तिसम्म गरिरहेको थियो भन्नलाई मैले त एक दुईचोटि यसो ठट्टामा कुरा पनि गरेँ। तपाईँहरूले चाहिँ मुसलमानहरूको लागि हज जानेहरूको लागि व्यवस्था सरकारले व्यवस्था गर्ने, सरकारले चाहिँ सम्पूर्ण चाहिँ
होइन, विषय अलिकति विषय यो विषयान्तर भयो कि जस्तो लाग्छ। जस्तो मैले चाहिँ राजनीतिक रूपमा यहाँलाई सोधेको प्रश्न चाहिँ राजनीतिक दलको नियतमा कहाँनिर गडबड देखिन्छ, शासनको मामिलामा उनीहरू कहाँ चुकिरहेका छन्?
हजुर हजुर
जस्तो कि संविधान जारी भएको 10 वर्ष सुरु भइसक्यो, यो 10 वर्षमा संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरू नै बनाइ नसकेको, 24वटा प्रदेशले अझै बनाउनु बाँकी रहेछ, 6वटा स्थानीय तहले बनाउनै बाँकी छ कानुन, यता 38वटा 40वटा केन्द्रले बनाउन बाँकी छ। उनीहरू आफैले आफै कानुन नबनाइदिँदा यो संविधानका प्रति र सङ्घीयताका प्रति नागरिक स्तरबाट वितृष्णाहरू सुरु भएका हुन्। तर उनीहरू त्यस मामिलामा पनि सिरियस नभएको हो कि जस्तो देखिन्छ। कहाँ चुकिरहेछन्, के कारणले चुके?
एकदम तपाईँले ठिक ठाउँमा आउनुभयो। एकदमै उनीहरूको हेर्नुहोस् त, एउटा चाहिँ त्यो निजामती ऐन, एउटा निजामती ऐन तपाईँको चाहिँ एउटा बनाउनको लागि आज कति वर्ष भइसक्यो, 9 वर्ष, 9 वर्षदेखि कन्या छन्, ठसठसी कन्या छन्। एउटा निजामती ऐन, निजामती प्रशासन ऐन एउटा बनाउनलाई 9 वर्ष लाग्छ कहीँ अहिलेको संसारमा अहिलेको कसरी चल्छ? उनीहरूलाई के भएको छ भन्नलाई भने तपाईँको यस्तो हुन्छ कि तपाईँको भित्रैदेखि चाहिँ मतलब त्यो इच्छा हुनु पर्यो, जागर हुनु पर्यो, भित्रैदेखि यो गर्ने भन्ने कुराको सङ्कल्प हुनु पर्यो।
तर नगरेर आफैले आफैलाई फेल बनाउनुतिर उनीहरू किन लागे त? फेरि कोही पनि मान्छे चाहँदैन आफै फेल हौँ, कि मनदेखि त्यो कुरामा चित्त नबुझेको हुनु पर्यो, एक त्यो कारण हुनसक्छ।
त्यो त हो, तर यिनीहरूको धेरै
नत्र त जानी जानी आफै फेल हुने, आफैलाई कुबलो हुने, आफैलाई अब्जसाउने काम त कोही गर्न चाहँदैन नि, होइन र? यो मानवीय स्वभाव हो।
यो हो, यो चाहिँ तपाईँले भनेको कुरो एकदम सही हो। तर कस्तो देखिन्छ यिनीहरूलाई हेर्दाखेरि, यिनीहरूका क्रियाकलाप हेर्दाखेरि भने दुई पाइला परको पनि यिनीहरूले सोचेको देखिँदैन। तत्कालिकतामा चलिरहेका छन्, तत्कालिकतामा, तत्कालको तत्काल चाहिँ म चाहिँ मिलाइहालौँ, तत्कालका कुराहरू चाहिँ ट्याक्क मिलाइहालौँ अब भनेर चाहिँ म चाहिँ त्यो अलिकति दुई पाइला परको एउटा चाहिँ दीर्घकालीन सोच राख्ने भन्ने कुरा त यहाँ देखिँदै देखिँदैन। यहाँ त सबभन्दा पहिला त कुरा के छ भने तपाईँको एउटा कुरा यसो हुन्छ नि त, भिजन भन्छन्, मास्टर प्लान भन्छन्, भिजन हुनु पर्यो, मास्टर प्लान हुनु पर्यो। अनि त्यही अनुसार पहिला नम्बर त चाहिँ मतलब एउटा मार्ग निर्देशको चाहिँ मार्गचित्र तयार हुनु पर्यो, मार्गचित्र पनि त हुनुपर्छ नि त। हामीसँग चाहिँ के पहिला भिजनै छैन जस्तो के एउटा चाहिँ रूपरेखै छैन, मार्गचित्रै छैन यिनीहरूसँग, त्यही अनुसारका चाहिँ मतलब मास्टर प्लानै छैन यिनीहरूसँग। मैले देखिनँ, मैले यिनीहरूसँग चाहिँ कुनै भिजनरी नभएकादेखि अनि मास्टर प्लानै छैन तपाईँको मार्गचित्र नै छैन तपाईँको। अनि मार्गचित्रै नभएपछि त यो त सधैँभरि अल्मलिएर हिँडिरहने भयो। अनि तत्काल अगाडि जे भेट्यो त्यही गर्दै हिँड्यो भयो। अनि त्यसले गर्दाखेरि एउटा मार्गचित्रै छैन, एउटा मार्ग लाइनै छैन, एउटा हेर्नुहोस् रोड म्याप नै छैन। रोड म्याप नै नभएपछि भट्के, मैले त यो भट्केको आत्मा जस्तो लागिरहेको छ कि तपाईँको धेरै कुरा भट्केको आत्मा जस्तो लागिरहेको छ, भौतारिरहेको।
भत्केको हातमा
तपाईँको यिनीहरूसँग
के त यो ट्र्याकमा आउन कति समय लाग्ला, के होला? तपाईँले छोटोमा बताउनुहोस् त, मसँग समय सक्यो 30 सेकेन्डमा।
होइन ट्र्याकमा आउनलाई समय चाहिँ लाग्दैन, तर यिनीहरूले ट्र्याकमा आउन चाह्यो भनेदेखि त धेरै बेर लाग्दै लागेन, तत्कालै हुन्छ। तर यिनीहरूले ट्र्याकमा आउन खोजेकै छैन। हेर्नुहोस् एउटा प्रहरी ऐनको चाहिँ गति कति चाहिँ गिजोलेको प्रहरी ऐनलाई
प्रहरी ऐन, कर्मचारी ऐन, यो तपाईँको त्यो कम्पनी खोल्ने स्वतन्त्रताको ऐन, अर्को तपाईँको चाहिँ शिक्षा ऐन, यी धेरैवटा 40वटा यस्ता खोज्दै जाँदा भेटिँदो रहेछ, केन्द्रबाटै लठीभद्रै छ हेर्नुहोस्। तर उनीहरू ट्र्याकमा आउन चाहनु पर्यो तपाईँकोबाट पनि।
त्यति मात्रै होइन, तपाईँको चाहिँ शिक्षाको चाहिँ मतलब जुन एउटा केही वर्ष अगाडि शिक्षाको चाहिँ मतलब अध्ययन गर्नलाई शिक्षाविदहरू भनियो भने र उनीहरूले चाहिँ अध्ययन गरेर प्रतिवेदन पेस गरेको, त्यो प्रतिवेदन लुकाउने हो भने त लुकाउने भन्छन् बा, लुकाएको लुकाइ गरे, धेरै वर्षसम्म लुकाए, अनि सुमना श्रेष्ठ गएपछि त्यसलाई चाहिँ मतलब उसले पब्लिस गरिदिन्छ भनेर अनि हाम्रो केपी ओली चाहिँ आगो हुनुभयो। ल हेर्नुहोस् है, अब यस्तो छ नि त, त्यहाँबाट उनीहरूको मनसाय दुराशय, उनीहरूको मालाफाइड इन्टेन्सन त्यति देखियो नि त। तपाईँको चाहिँ अब आफैले बनाउन लगाएको प्रतिवेदन आफैले चाहिँ मतलब अध्ययन दल बनाउने, अध्ययन दलले दिएको प्रतिवेदन लुकाउने भन्ने भनेपछि कुरा के छ भन्नालाई पनि सबै आफ्नो अनुकूल अनुसार चलाउन खोजेको देखिन्छ के सबै कुराहरू। यो संविधान संशोधनको कुरा आइरहेको छ हेर्नुहोस्, संविधान संशोधन चाहिँ यिनीहरूले जनताको चाहना अनुसार, राष्ट्रको आवश्यकता अनुसार गर्दैनन् कि यिनीहरूले राष्ट्रको आवश्यकता चाहिँ बुझेर गर्नेवाला छैनन्। त्यस हुनाले उनीहरूको आवश्यकता अनुसार गर्छन्, राष्ट्रको आवश्यकता अनुसार गर्ने छैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।